पछिल्लो समयमा सुनको भाउले 1,90,000 क्रस गरे सँगसँगै मान्छेले सुन उपहार दिनुको सट्टा यसरी पैसाहरू चाहिँ उपहार दिन्छन्। पैसा यसरी गड्डी बाँधेर खाममा हालेर दिएको त कसैले देख्दैन। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ पैसाको चाहिँ माला चाहिँ उनेर दुलाहा दुलहीलाई यसरी उपहार दिने कोसिस गर्दैछन्, ताकि यो समाजमा मभन्दा धनाढ्य व्यक्ति अरू कोही छैन भनेर देखाउने एउटा चाहिँ यो एउटा तिगडम हो है। यो तिगडम भनेको कस्तो चिज हो भनेको जोसँग जे हुँदैन नि उसले अगाडि त्यही देखाउनु पर्ने हुन्छ कि त्यस्ता त्यस्ता मान्छेहरू छन्। अब दिन त पहिला सुनै दिन्थे, थोरै थियो मूल्य होइन, सुनको दिन्थे, त्यो औँठी दिन्थे, कसैले चाहिँ सिक्री दिन्थे। तर पछिल्लो समयमा सुन चाहिँ ढ्याप्प बढिदियो सँगसँगै अब सुन त महँगो भयो नि, अब यसरी नै नोटहरू चाहिँ नि सिउदै माला ऐनिँदै बनाउँथ्यो। अब फुल व्यवसायीले फुलको व्यापार बन्द गर्दा हुन्छ। अब यस्तै नै नेपाल सरकारका नोटहरूमा सुई छिन्टिने र माला ओइनिने अनि चाहिँ नि माला हालिदिने उपहार हो चलन चलेको छ। यो देखासिकी हो साथीहरू, सबैले यस्तो गर्न सकिँदैन। यो केही न केही अलिअलि हुने खाने जोसँग स्रोतहरू धेरै छन्, जसले चाहिँ अथवा दुई नम्बरी गर्न जानेका छन् अथवा कुनै न कुनै एउटा चाहिँ नि अप्रत्यक्ष रूपमा यस्ता पैसाहरू आउने मान्छेहरूले यस्तो गर्न सक्दछन्। अब यसरी माला जुन कि यो त्यो पैसा त तिनीहरूको मात्र होइन नि त, त्यो पैसा त भोलि सबैको हो, सबैको हात हातमा आउँछ। त्यस कारणले गर्दा नेपाल सरकारलाई पैसा छाप्नलाई धेरै धरोहरी राख्नुपर्ने हुन्छ, ताकि त्यो पैसा लामो समयसम्म चलोस् भनेर अरू देशले चाहिँ नि पैसालाई चाहिँ नि फोल्डिङ पनि गर्नु दिन्न। नेपालमा चाहिँ नि पैसामा लेख्ने, पैसामा छिन्टिने, माला ऐनिने यस्ता यस्ता अशृङ्खल तत्त्वहरू गर्ने कारणले गर्दा नेपालका पैसाहरू धेरै फोहोर हुने र चाँडो चाहिँ नि फाटिने गरेका छन्। अब यस्तो चलनहरू दिन प्रतिदिन बढ्दैछ। आज एउटाले गरे भोलि अर्कोले गर्छ। अब त्यहाँ मुस्किलमा त्यो मालामा कतिवटा 40-50वटा नोट होला, ल बढी 100 नोट होला, ल 100 नोट भनेको 1 लाख भयो। अब 1 तोला किन्नु भन्यो भने त 1 लाख त आउँदैन, 2 लाख चाहियो। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ बाँठो छन् कि अहिले त उपहार दिने चलन पनि खतरा आएको छ। कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ यो बिटिक्कै ठिक लागेन होइन, यस्तो चाहिँ गर्नु हुँदैन। त्यो पैसा त आज तपाईँको हातमा छ, तपाईँको होला, तर त्यो तपाईँको होइन, भोलि अरूको हातमा जान्छ, पैसा चाँडो बिग्रिन्छ, च्यातिन्छ। यस्तो गर्नु हुँदैन, यो मूर्खता हो है। अब यस्तो देखावटी गर्नु हुँदैन, हुनेले पो गर्ने हो, नहुनेले यसो गर्ने होइन। फेरि अरूलाई पनि असर पर्छ, समाजमा सबैले समान तरिकाले जिउने हक गुमाएका हुन्छन्। त्यस कारणले गर्दा होसियार बनौँ, सजग बनौँ। यसरी चाहिँ देखावटी योमा प्रति कसैले पनि नलाग्दा राम्रो हुन्छ। साथीहरू कस्तो लाग्यो भिडियो? नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। धन्यवाद छ।